राम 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 नारायण हरि भजे तरिन्छ।
हरि हरे राम हरि भजे तरिन्छ, हरि भजे तरिन्छ, हरे राम हरि भजे तरिन्छ।
राम राम
मुखेमा यो कलियुगमा हरि भजे तरिन्छ, हरे राम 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 मुखेमा यो कलियुगमा हरि भजे तरिन्छ।
हो राजन आज भन्दै त्यसै बेला अवसरमा राजा सत्रजितको भाइ प्रसन्न मारेर उतापट्टि जम्मामान भालुले भाइलाई मारेर मारा सेवन्तको माला हातमा लिएर भालु जङ्गल घुमेको छ। यति राम्रा माला मेरी छोरी कान्छीका गलामा लगाइदिन्छु, कति राम्री हो भनिकन हातमा माला लिएर भालु नारायण गयो खोपीमा।
हजुर, कति सुहाउँछ। हजुर हजुर गयो खोपीमा, गयो खोपीमा, हरे राम गयो खोपीमा।
रमाई
रमाई माला समाई गयो खोपीमा, हरे राम रमाई रमाई माला समाई गयो खोपीमा।
नारायण माला हातमा लिएर खोपीमा गएर भालुकी छोरी जम्मावती कस्ती थिइन् भनी पाँच ठाउँमा नाक भाँचिएकी भालुका दरवाजा भुइँमा पुगेकी भालुको थुन भुइँमा लद्रेकी त्यस्ती जम्मावतीका माला गलामा लगाएर माला लगाइदियो।
हजुर, लद्रे
खोपी नै उज्यालो झलझलका नारायण कसो गर्ने हो
हरे राम कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो।
हरि
हरि कठै हरि कसो गर्ने हो, हरे राम दैव हरि कठै हरि कसो गर्ने हो।
यताका कुरा यतै अब उतापट्टि अब महाराज राजा सत्रजितका दरबारमा राजा सत्रजित के भन्छ भने क्या दाजुभाइ, आज जो महाराज मेरो भाइ प्रसन्नलाई द्वारिकाको कृष्णले हिजो माला मागेको थियो, मैले माला दिइनँ, द्वारिकाका कृष्णले माला पनि चोरो, मेरो भाइ प्रसन्नलाई मारो।
हजुर हजुर, हजुर,
नारायण चोर दोष लगायो,
हरे राम चोर दोष लगायो, चोर दोष लगायो, हरे राम चोर दोष लगायो।
जलका साई
नारायणले चोर दोष लगायो, हरे राम जलका साई नारायणलाई चोर दोष लगायो।
नारायण त्यतिखेर नारद ऋषि महाराज महाराज राजा सत्रजितका दरबारमा, राजा सत्रजितका दरबारमा नारद ऋषि जोड महाराज हुनुभयो।
हरे
ए नारद गुरु, आज जो भगवान् त द्वारिकानाथ कृष्ण भन्ने नाउँ चाहिँ मेरो भाइ मारेर माला चोरे।
हजुर, हजुर,
राजा सत्रजितले यस्ता कुरा गर्दा हातमा बेलबाजा बोकेर श्री हरि शरण भन्दै भगवान् परमात्मा हरि शरण द्वारिका नाथ नारायण छिन्मही दाखिलो,
हरि छिन्मयी दाखिलो, छिन्मयी दाखिलो, हरे राम छिन्मयी दाखिलो।
परमात्मा हरि।
हजुर।